चाहिँ प्रज्ञा प्रतिष्ठानमा सबैजनालाई आराम कुशल नै हुनुहुन्छ होला। आज फेरि मेरो न्यू भ्लग, म चाहिँ प्रज्ञा प्रतिष्ठान जान लागिरहेको छु। त्यहाँनिर कार्यक्रमहरू हुन्छ अनि भरे अब यहाँबाट चाहिँ म जान लागेको। आज त्यहाँ कार्यक्रम यहाँनिर एकजना दिदी पनि फेरि पुर्का लिन आउनु भएको रहेछ। म चाहिँ पहिला त्यहाँ पुर्का पुऱ्याउँछु अनि त्यसपछि चाहिँ फेरि म प्रज्ञा प्रतिष्ठान जानेछु। साथीहरू भरे त्यहीँ भेटौँला है त। हामी चाहिँ निस्किसक्यौँ, म चाहिँ निस्किसकेँ। निस्केर यहाँ गणेश चोक लगाइसकेँ, किनभने पानी पऱ्यो अनि त्यो भएर निस्केको बेला भिडियो गर्न पनि मैले पाइनँ। अब प्रज्ञा प्रतिष्ठानमै हाम्रो भेट हुनेछ है त गाइस। म चाहिँ अलरेडी प्रज्ञा प्रतिष्ठान आइसकेको छु। यहाँनिर सामानहरू पनि पुर्याइसकेको छु। अनि चाहिँ यहाँनिर मुर्चुङ्गा सुताइसकेको छु। मुर्चुङ्गा चाहिँ 10वटा। अनि बिनाई चाहिँ मेरो नपुग्ने भएर अब बहिनीलाई पर्खेर त्योभित्र अतिथिहरूलाई बजाउनुको लागि रेडी गरिरहेको छु साथीहरू। यहाँ अनि मैले किनेमा पनि ल्याएको छु। यस्तो यस्तो सामग्रीहरू पनि मसँग हुन्छ, तपाईँहरू सबैजनालाई जानकारी गराउँदै। अहिले चाहिँ अलिकति एक दुईजना मान्छेहरू आइसक्नु भएको छ। गाइसहरू भर्खर भर्खर यहाँ जम्मा हुँदैछन्। हामी चाहिँ यहाँ हाम्रो विष्णु सर पनि आउनु भएको छ। अनि हामी चाहिँ यहाँनिर पुरा रेडी हुँदैछौँ सबैजना। धेरै साथीहरू आउनु भएको छ। पराल होइन यो सुनाखरी, सुनाखरी थाहा छ? यो धेरै जसो मान्छेले पराल भन्छ कि अनि दुःख लाग्छ। सुनाखरी हो यो, मुन्दुमीमा एकदम चल्छ, राईहरूको स्पेसल हो नि त यो।
हजुर हो।
हो, राईहरूको नभई हुँदैन। गाइजहरू यस्तै छ हाम्रो। कतिपय मान्छेहरूलाई आफ्नो संस्कार भनेको के हो थाहा छ, थाहा छैन। बिस्तार बिस्तार पक्कै पनि थाहा हुनेछ। चिया खाजा हुँदैछ यहाँनिर, हामी सबजनालाई यस्तो झमेला भइरहेको। गाइजहरू मैले चाहिँ यहाँ रेङ बुन्दैछु। भमले बुनेर सकेर लाछाको रेङ बनाउन लागिरहेको छु। यो चाहिँ आज चाहिँ हामी चाहिँ प्रज्ञा प्रतिष्ठानमा हो, तर अलिकति हल्ला आइराखेको छ। म चाहिँ यहाँ बसेर बसी बिहालो गरिरहेको छु है साथीहरू। आज चाहिँ यसो हल्का बनाउन लागिरहेको छु, तर हल्ला आइराखेको छ होला साथीहरू। मैले उयो चाहिँ बनाइसकेँ, अब यो कटिङ चाहिँ गर्नै बाँकी छ। रिङ पनि बुनिसकेँ, भम्ले पनि बनाइसकेँ। हेर्नु न गाइजहरू, आजको कार्यक्रमको नामै भन्नु नआएर मलाई कस्तो यति लामो छ कि गाइजहरू, यस्तो खालको छ कि गाइजहरू, त्यो भएर मलाई भन्नै आएन। मुकेश भाइले सोध्दै हुनुहुन्थ्यो, मलाई त भन्नै आएन। भने के गर्ने साथीहरू, भन्नु नआएको कुरालाई भन्नै आएन, भन्नु पऱ्यो साथीहरू। अब चाहिँ फेरि पनि हामी यहाँनिर जम्मा भइराखेको छौँ। हामी चाहिँ सुम्निमा जिल्लाको अध्यक्ष, काठमाडौँ जिल्लाको अध्यक्षजी हुनुहुन्छ। उहाँ कोष अध्यक्ष, पैसा समाउने हो क्या, म चाहिँ उपाध्यक्ष परेँ। हेर्नुहोस् है साथीहरू, आज हामी यहाँ प्रज्ञा प्रतिष्ठानमा कार्यक्रममा आएको, झन्नै छेत्री बाहुनले हामीलाई ढालिहालेको। उता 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 भन्दा भन्दै हामीले यहाँ अलिकति ठाउँ दिएको छु। साथीहरू हामीलाई सपोर्ट गर्नु पर्यो। यहाँ यो चाहिँ साह्रै लास्टै भएन, हाम्रो दाजुभाइहरू अलिक बोल्दैन क्या, यो किराँतीको राजाहरू चाहिँ फिटिक्कै नबोल्ने परेर हामीले दुःख पायौँ साथीहरू। यहाँनिर बल्ल बल्ल यहाँ हामीलाई ठाउँ दिएको चाहिँ उसहरू बुक पर्सीको कार्यक्रमको बुक चाहिँ अझैदेखि यहाँ पुरा भरस्त बनाएर हामीलाई पछि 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 पारेको छ। के भन्नुहुन्छ अध्यक्षजी र कोष अध्यक्षजीले?
यो चाहिँ भएन हैन भन्न चाहिँ चाहन्छु हामी चाहिँ।
कसको कमजोरी हो जस्तो लाग्छ?
यो चाहिँ यही व्यवस्था
हाम्रो व्यवस्था गर्नेहरूको कमजोरी होला, किनकि उहाँहरूले चाहिँ यो आँगन चाहिँ पाउँदैन, तपाईँहरूले पैसा तिर्नु भएको छैन भन्ने कुरामा चाहिँ उहाँहरू नबोलेर हो जस्तो लाग्छ है।
हो।
यो चाहिँ
आजको प्रोग्रामको आजै हामीले यहाँ उपभोग गर्न पाइएको छैन हैन, चलाउन पाइएका छैन।
अनि
अब पर्सिको लागि चाहिँ आजैदेखि गरिरहेछन् अरूले चाहिँ, भनेपछि यो कमजोरी त देखियो।
छेत्री बाहुनहरूले हामीमाथि दमन र शोषण गरेकै म चाहिँ भन्छु, किनभने आजको कार्यक्रम र भोलिको कार्यक्रम हाम्रो हो, पर्सिको कार्यक्रममा आजैबाट उनीहरूले यस्तो गर्नु चाहिँ नपाउने हो। र हामी राईहरू चाहिँ बोल्नुमा अलिकति हिचकिच्याउने भएको कारणले गर्दा, डराउने भएको कारणले गर्दा दमन भएको भन्न चाहन्छु मैले।
साथीहरू, तपाईँहरूलाई थाहा छँदैछ यो चाहिँ हङ्सी अभिमा आउने च्यानल हो है। तपाईँहरूले मेरो भिडियो हेरेर कमेन्ट गर्न नबिर्सिनु होला है। म चाहिँ अस्मी खालिङ, तपाईँहरूले चिन्नु भएकै हो, जान्नु भएकै हो, धेरै जसोले थाहा छ। मेरो कामहरू चाहिँ यस्तै हो। वेशभूषा नम्बर वानमा वेशभूषामा चाहिँ राई कोट लगाउनु पर्यो। राई कोट अमेरिकाने भएको राईहरू मलाई त्यति ठिक लाग्दैन। आफ्ना वेशभूषालाई सबैभन्दा एकदम वेशभूषा नै चाहिँ अब चिनेर आफ्ना आफ्ना संस्कृति संस्कार कस्तो भनेर थाहा पाउनु पर्ने छ। र उहाँहरूले चाहिँ चिनोस् जानोस्, म अमेरिकन राई होइन, नेपालको कुना कन्दराको राई भनेर आएको हेर्न चाहन्छु। राई कोट चाहिँ यो है, तपाईँहरूलाई थाहा पाउनु पर्यो है त। अभि हङ्सी च्यानलमा हेर्नु होला ल।
बाहिर निस्किँदा म मन्त्री र माननीय हो भनेर मैले परिचय दिने अवस्था पनि छैन। किन छैन त भन्दाखेरि राजनीतिक परिस्थितिले आम जनतालाई शोषण दमन गरेर राजनीतिक परिस्थिति जब नैतिकताको आधारले मैले राजीनामा दिँदा अथवा मेरो दलले राजीनामा प्रोसेस अगाडि बढाएपछि नैतिकताको आधारले आम जनताको अगाडि चाहिँ।
आजको कार्यक्रमहरू यसरी चलिरहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ है त्यसरी। चाहिँ यहाँनिर चप्पली आइपुगेको छु। अघि म त त्यहाँबाट निस्किने बेलामा भिडियो गर्छु भनेर त्यहाँनिर बिर्सेको। अब चाहिँ म चप्पली आइपुगेको छु। यहाँ त छोरा लिन आएको छ। चाहिँ अलरेडी घर आइपुगेको छु। आजको भिडियो चाहिँ यतिमै इन गर्नेछु। फेरि न्यू भिडियोमा भेट गरौँला। धन्यवाद सबैजनालाई। Miss you. चाहिँ प्रज्ञा प्रतिष्ठानमा उहाँ दिनुका गायिकासँग पनि हामी भेट भएको बेलामा अस्मी खालिङको खुसी छैन ल।
अहिले चाहिँ मान्छे नभएको बेला बनाउनुपर्छ ल हामी पनि। आज धेरै पछाडि भेट भएको।
हजुर, धेरै पछाडि।
हजुर
पहिला उहाँ मेरोमा आउनु भएको थियो, तर उहाँले त बिर्सिहाल्नु भएछ नि।
हजुर, होइन सम्झेको छु तर ठाउँ चाहिँ बिर्सेको।
आज खुसी लागेको छ है, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर हजुर, मलाई एकदमै खुसी लागेको छ, खोजेको मान्छे भेट भयो।
हजुर।